विश्वमा अहिले 203 वटा भन्दा बढी देशहरू रहेका छन्। यिनीहरूमध्ये पनि कतिपय भौगोलिक रूपमा ठूला छन् त कतिपय भौगोलिक रूपमा साना पनि रहेका छन्। कुनै देशको जनसङ्ख्या धेरै छ भने कुनै देशको जनसङ्ख्या एकदमै कम रहेको छ। विकासका दृष्टिकोणले समेत कतिपय देशहरू अगाडि छन् त कतिपय देशहरू पछाडि पनि। आजको भिडियोमा हामी भौगोलिक आधारमा विश्वका 20 ठुला देशहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले भिडियोलाई लाइक गरी तपाईको विचार कमेन्ट गर्नुहोला। हाम्रो देश नेपाल भने विश्वको 93औं ठुलो देश हो। विश्वका ठुला देशहरू यस प्रकार रहेका छन्। नम्बर 1, रुस। साथी हो, तपाईहरुलाई थाहा छ कि छैन, रुस विश्वको सबभन्दा ठुलो देश हो। यस देशको कुल क्षेत्रफल 1,70,98,242 वर्ग किलोमिटर रहेको छ। विशाल क्षेत्रफल भएको रुसको केही भाग एसिया महादेशमा र केही भाग युरोप महादेशमा पर्दछ। रुससँग सिमाना जोडिएका देशहरूमा Azerbaijan, Belarus, चीन, Estonia, Finland, Georgia, Kazakhstan, Latvia, Lithuania, Mongolia, उत्तर कोरिया, नर्वे, पोल्यान्ड र युक्रेन रहेका छन्। नम्बर 2, क्यानाडा। विश्वको दोस्रो ठुलो देश हो क्यानाडा। यस देशको कुल क्षेत्रफल 99,84,670 वर्ग किलोमिटर रहेको छ। क्यानाडा उत्तर अमेरिका महादेशमा रहेको छ। क्यानाडासँग सिमाना जोडिएका देशहरूमा संयुक्त राज्य अमेरिका रहेको छ। नम्बर 3, संयुक्त राज्य अमेरिका। विश्वको तेस्रो ठुलो देश हो संयुक्त राज्य अमेरिका। यस देशको कुल क्षेत्रफल 98,56,348 वर्ग किलोमिटर रहेको छ। संयुक्त राज्य अमेरिका उत्तर अमेरिका महादेशमा रहेको छ। यस देशसँग सिमाना जोडिएका देशहरूमा मेक्सिको र क्यानाडा हुन्। नम्बर 4, चीन। क्षेत्रफलको हिसाबमा विश्वको चौथो ठुलो देश हो चीन, तर जनसङ्ख्याको हिसाबमा भने सबभन्दा धेरै जनसङ्ख्या भएको देश चीन नै हो। यस देशको कुल क्षेत्रफल 95,96,961 वर्ग किलोमिटर रहेको छ। चीन एसिया महादेशमा अवस्थित रहेको छ। चीनसँग सिमाना जोडिएका देशहरूमा Afghanistan, Bhutan, Bharat, Kazakhstan, Kyrgyzstan, Laos, Mongolia, Myanmar, Nepal, उत्तर कोरिया, पाकिस्तान, रुस र भियतनामसँग चीनको सिमाना जोडिएको छ। नम्बर 5, ब्राजिल। विश्वको पाँचौं ठुलो देश हो ब्राजिल। यस देशको कुल क्षेत्रफल 85,15,770 वर्ग किलोमिटर रहेको छ। ब्राजिल दक्षिण अमेरिका महादेशमा रहेको छ। यससँग सिमाना जोडिएका देशहरूमा Argentina, Bolivia, Cambodia, France, Guyana, Paraguay, Peru, Suriname, Uruguay र भेनेजुएला आदि रहेका छन्। नम्बर 6, अस्ट्रेलिया। विश्वको छैटौं ठुलो देश हो अस्ट्रेलिया। यस देशको कुल क्षेत्रफल 77,41,220 वर्ग किलोमिटर रहेको छ। यो अस्ट्रेलिया महादेशमा नै अवस्थित छ। अस्ट्रेलियालाई एउटै देश र एउटै महादेश पनि भन्ने गरिन्छ। त्यसैले भौगोलिक रूपमा यसको सिमाना कुनै पनि देशसँग जोडिएको छैन। नम्बर 7, भारत। विश्वको सातौं ठुलो देश हो भारत। यस देशको कुल क्षेत्रफल 32,87,263 वर्ग किलोमिटर रहेको छ। भारत एसिया महादेशमा अवस्थित रहेको छ। भारतसँग भौगोलिक रूपमा सिमाना जोडिएका देशहरूमा बङ्गलादेश, भुटान, चीन, म्यानमार, नेपाल, पाकिस्तान रहेका छन्। नम्बर 8, अर्जेन्टिना। भौगोलिक रूपमा विश्वको आठौं ठुलो देश हो अर्जेन्टिना। यस देशको कुल क्षेत्रफल 27,80,400 वर्ग किलोमिटर रहेको छ। अर्जेन्टिना दक्षिण अमेरिका महादेशमा अवस्थित छ। यस देशका छिमेकी देशहरूमा बोलिभिया, ब्राजिल, चिली, पाराग्वे र उरुग्वे हुन्। नम्बर 9, काजाकिस्तान। भौगोलिक आधारमा विश्वको नवौं ठुलो देश हो काजाकिस्तान। यस देशको कुल क्षेत्रफल 27,24,900 वर्ग किलोमिटर रहेको छ। यो देशको केही भाग एसिया महादेशमा र केही भाग युरोप महादेशमा फैलिएको छ। यस देशका छिमेकी देशहरूमा चीन, किर्गिस्तान, रुस, तुर्कमेनिस्तान, उज्बेकिस्तान आदि रहेका छन्। नम्बर 10, अल्जेरिया। भौगोलिक रूपमा विश्वको दशौं ठुलो देश हो अल्जेरिया। यस देशको कुल क्षेत्रफल 23,81,741 वर्ग किलोमिटर रहेको छ। यो देश अफ्रिका महादेशमा रहेको छ। यस देशका छिमेकी देशहरूमा Libya, Mali, Mauritania, Morocco, Niger, Tunisia, पश्चिम सहारा आदि रहेका छन्। नम्बर 11, कङ्गो। भौगोलिक रूपमा विश्वको 11औं ठुलो देश हो कङ्गो। यस देशको कुल क्षेत्रफल 23,44,858 वर्ग किलोमिटर रहेको छ। यो देश अफ्रिका महादेशमा रहेको छ। यस देशका छिमेकी देशहरूमा अङ्गोला, बुरुन्डी, मध्य अफ्रिकी गणतन्त्र, रवान्डा, दक्षिण सुडान, तान्जानिया, युगान्डा र जाम्बिया गणतन्त्र रहेका छन्। नम्बर 12, डेनमार्क। भौगोलिक आधारमा विश्वको 12औं ठुलो देश हो डेनमार्क। यस देशको कुल क्षेत्रफल 22,10,573 वर्ग किलोमिटर रहेको छ।
यो देश युरोप महादेशमा अवस्थित छ। यसका छिमेकी देशहरूमा जर्मनी हो। नम्बर 13, साउदी अरब। विश्वको 13औं ठुलो देश हो साउदी अरब। यसको कुल क्षेत्रफल 21,49,690 वर्ग किलोमिटर रहेको छ। यो देश एसिया महादेशमा रहेको छ। यस देशका छिमेकी देशहरूमा Iraq, Jordan, Kuwait, Oman, Qatar, संयुक्त अरब इमिरेट, यमन आदि देशहरू रहेका छन्। नम्बर 14, मेक्सिको। क्षेत्रफलको आधारमा विश्वको 14औं ठुलो देश हो मेक्सिको। यस देशको कुल क्षेत्रफल 19,64,375 वर्ग किलोमिटर रहेको छ। मेक्सिको उत्तर अमेरिका महादेशमा रहेको छ। यस देशका छिमेकी देशहरूमा बेलिडा, ग्वाटेमाला, संयुक्त राज्य अमेरिका आदि रहेका छन्। नम्बर 15, इन्डोनेसिया। भौगोलिक आधारमा विश्वको 15औं ठुलो देश हो इन्डोनेसिया। यस देशको कुल क्षेत्रफल 19,04,569 वर्ग किलोमिटर रहेको छ। यस देशका छिमेकी देशहरूमा टिमोर-लेस्ते, मलेसिया, पपुवा न्युगिनी आदि रहेका छन्। नम्बर 16, सुडान। भौगोलिक आधारमा विश्वको 16औं ठुलो देश हो सुडान। यस देशको कुल क्षेत्रफल 18,61,464 वर्ग किलोमिटर रहेको छ। सुडान अफ्रिका महादेशमा रहेको देश हो। यस देशसँग सिमाना जोडिएका छिमेकी देशहरूमा मध्य अफ्रिकी गणतन्त्र चाड, मिश्र, नाइजर, सुडान, ट्युनिसिया आदि रहेका छन्। नम्बर 17, लिबिया। भौगोलिक आधारमा विश्वको 17औं ठुलो देश हो लिबिया। यस देशको कुल क्षेत्रफल 17,59,540 वर्ग किलोमिटर रहेको छ। यो देश अफ्रिका महादेशमा रहेको छ। यस देशका छिमेकी देशहरूमा अल्जेरिया, चाड, मिश्र, नाइजर, सुडान आदि रहेका छन्। नम्बर 18, इरान। विश्वको 18औं ठुलो देश हो इरान। यस देशको कुल क्षेत्रफल 16,48,195 वर्ग किलोमिटर रहेको छ। यो देश एसिया महादेशमा अवस्थित छ। यस देशसँग सिमाना जोडिएका देशहरूमा Afghanistan, Armenia, Azerbaijan, Iraq, Pakistan, Turkey र तुर्कमेनिस्तान आदि रहेका छन्। नम्बर 19, मङ्गोलिया। भौगोलिक आधारमा विश्वको 19औं ठुलो देश हो मङ्गोलिया। यस देशको कुल क्षेत्रफल 15,64,116 वर्ग किलोमिटर रहेको छ। मङ्गोलिया एसिया महादेशमा अवस्थित छ। यस देशसँग सिमाना जोडिएका देशहरूमा चीन र रुस हुन्। नम्बर 20, पेरु। भौगोलिक आधारमा विश्वको 20औं ठुलो देश हो पेरु। यस देशको कुल क्षेत्रफल 12,85,216 वर्ग किलोमिटर रहेको छ। यो देश दक्षिण अमेरिका महादेशमा रहेको छ। यस देशका छिमेकी देशहरूमा Bolivia, Brazil, Chile, Colombia, Ecuador आदि रहेका छन्। साथी हो, यी थिए भौगोलिक आधारमा ठुला विश्वका 20 देशहरू। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो कृपया तपाईँको विचार कमेन्ट गर्न नछुटाउनुहोला। हस्त, नमस्ते।